सबैमा नमस्ते। आज म चाहिँ तपाईहरुलाई विश्वकपको विषयमा कुरा गर्न गइरहेको छु। T20 विश्वकप 2026 को विषयमा। नेपालमा चुनाव लागेको छ। भोलिदेखि मौन अवधि सुरु हुँदैछ। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ र 19 गते, 20 गते चाहिँ मौन अवधि छ 2 दिन। र विश्वकपको पनि 20 गते र 21 गते खेल छ। 20 गते चाहिँ पहिलो सेमिफाइनल खेल साउथ अफ्रिका र न्युजिल्यान्ड बीच छ भने 21 गते चुनावको दिन राति बेलुका हो। बेलुका चाहिँ 7:15 देखि चाहिँ नेपाली समयअनुसार 7:15 देखि चाहिँ भारत र इङ्ल्यान्ड बीच छ। योभन्दा अगाडि हामी सेमिफाइनलका खेलहरू जान्नुभन्दा अगाडि सुपर एटको विषयमा केही कुरा गरौँ। सुपर एट खेल कस्तो रह्यो भनेर। जस्तो सुपर एट पहिलो ग्रुपमा साउथ अफ्रिका, भारत, वेस्ट इन्डिज र जिम्बाब्वे थिए। दोस्रो ग्रुपमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का। अहिले समग्रमा हेर्दाखेरि सुपर एटमा गएपछि चाहिँ एसियन टिमहरूले त्यति राम्रो प्रदर्शन गरेनन्। भारत र श्रीलङ्कामा भइरहेका खेलहरूमा पनि एसियन टिमहरूले चाहिँ त्यति राम्रो चाहिँ प्रदर्शन गरेनन्। जस्तो अहिले अब समग्रमा हेर्दा एसियन टिमहरूले चाहिँ त्यति राम्रो प्रदर्शन गरेनन् सुपर एटमा। ग्रुप स्टेजमा भने राम्रै गरेका थिए। अब सुपर एटको समीकरण हेर्दाखेरि कसरी खेल भयो र के भएर आयो भन्ने कुरा हेर्दाखेरि जस्तो सुपर एटको खेल तपाईँ सुपर एटको खेलमा चाहिँ ग्रुप बीको दुईको खेलमा एउटा खेल न्युजिल्यान्ड र पाकिस्तानको चाहिँ वर्षाको कारण रद्द भयो र एक एक अङ्क बाँडेका थिए। र ग्रुप दुईमा इङ्ल्यान्डले सबै खेल जित्दै 6 अङ्क ल्याएको थियो र न्युजिल्यान्डले एक खेल हार्दै एक खेल जित्दै 3 अङ्क ल्याएको थियो र पाकिस्तानले पनि एक खेल जित्दै एक खेल हार्दै 3 अङ्क भएको थियो। र त्यो चाहिँ रन रेटको आधारमा न्युजिल्यान्डले क्वालिफाई गर्यो सेमिफाइनलको लागि र ग्रुप टपर एक ग्रुपको टपर साउथ अफ्रिकासँग सेमिफाइनल खेल्दैछ, पहिलो सेमिफाइनल खेल। र उता भारतले साउथ अफ्रिकासँग गेम हार्यो र वेस्ट इन्डिज र जिम्बाब्वेसँग खेल जित्दै ग्रुप एकको चाहिँ उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गर्यो। अब ग्रुप दुईको विजेता इङ्ल्यान्ड र ग्रुप एकको उपविजेता भारतको बिच दोस्रो सेमिफाइनल र पहिलो सेमिफाइनल त मैले भनिहालेँ साउथ अफ्रिका र न्युजिल्यान्ड बिच हुँदैछ। अब यसमा चाहिँ कसले बाजी मार्ला? न्युजिल्यान्ड र साउथ अफ्रिकाको खेल हेर्ने हो भने अहिले वर्ल्ड कप सुरु हुँदै गर्दा चाहिँ साउथ अफ्रिकाभन्दा म चाहिँ न्युजिल्यान्ड निकै तगडा, निकै दह्रो टिम देख्थेँ। तर अहिले चाहिँ म साउथ अफ्रिकालाई दह्रो देखिरहेको छु। न्युजिल्यान्ड पनि कमजोर छैन, 50-50 नै हो गेम हैन। यता इङ्ल्यान्ड र अब इन्डियाको खेल चाहिँ भारत चाहिँ वर्ल्ड कपभन्दा अगाडि चाहिँ भारतलाई कसैले नै हराउन सक्दैन भन्ने जस्तो देखिराखेको थियो। तर वर्ल्ड कपमा जाँदै गर्दाखेरि जब साउथ अफ्रिकासँग नराम्रो गरी हार्यो, त्यस पछाडि भारतलाई पनि हराउने चाहिँ टिमहरू छन् है भन्ने देखियो। तर अहिले हेर्दै जाँदाखेरि इङ्ल्यान्ड र भारतको कम्पिटिसन हेर्ने हो भने इङ्ल्यान्डले तिनटै खेल जितेर आएको छ, भारतले एउटा हारेको छ र पनि भारतै अगाडि देख्छु म चाहिँ, भारत नै बलियो देख्छु इङ्ल्यान्डभन्दा। फाइनल फेरि पनि अघिल्लो वर्ल्ड कपमा जस्तै साउथ अफ्रिका र भारतको हुन सक्ने सम्भावना छ, तर न्युजिल्यान्ड पनि कमजोर चाहिँ छैन। म चाहिँ न्युजिल्यान्ड पनि एकदम दह्रो टिम देख्छु। जे होस्, जति टिम, चारवटा टिम सेमिफाइनलमा पुगेका छन्, सबै टिमहरू दावेदार टिमहरू हुन्, जसले पनि जित्न सक्छ वर्ल्ड कप। तर टसमा केही भर पर्छ। श्रीलङ्कामा नहुने भयो गेम, अब सबै गेम भारतमा हुन्छ। भारतमा भएपछि टसले केही फरक पार्छ र भारतलाई भने होम क्राउडले पनि साथ दिनेछ। त्यो भएर अलिकति भारत अगाडि भए पनि सबै टिमहरू चाहिँ एकदम उति उति नै देखिन्छन्।